म बादलहरूमा कैद छु र मलाई श्रावणले पनि भुलिसकेछ। तर सम्झियोस् पनि कसरी, जब म यतिका साल हावासँगै झुलिरहेको थिएँ। म भारी भएको छु तर खस्न सक्दिनँ। म आधी भएको छु त्यसैले बस्न सक्दिनँ। म आधी भएको छु पुरा बन्न सक्दिनँ। म राजी भएको छु तर भन्न सक्दिनँ। यो अन्यल हो दो बाटोको। सायद तिमीलाई थाहा छ हामी कहाँ छुटेका थियौँ। याद छ ती मोडहरू, मेरा खोटहरू अनि तिम्रा चोटहरू। समाधिमा त म पनि थिएँ जलेको आगो ताप्नलाई। हातहरू खाली थिए तर सक्दिनथे केही माग्नलाई। यो शिशिरको बर्सात हो, अपवादहरूलाई नियमको कहिले मतलब थियो र? सायद हामी दुवै स्वार्थी थियौँ। मलाई तिम्रो संसार प्रिय थिएन र तिमीलाई मेरो। म भित्र खै कसले राज गर्छ? मस्तिष्क स्तब्ध छ र मन सोच्न सक्दैन। मेरो रक्त सञ्चारमा बेवास्ता भगे जस्तो लाग्छ। त्यसैले म निहत्ता, लाचार अनि कमजोर छु। हेर हेर, भोलि म मरे भने तिमीले एक थोपा आँसु पनि खसाल्नु पर्दैन। म बादलहरूलाई भनिदिनेछु आकाश रित्तिने गरी खस्नको लागि। मेरो चिता महासागरको छालहरूसँग जलाइयोस् र बाफ बनी फेरि म त्यहीँ पुग्नेछु। कालो मैलिएको बादलहरूको दुनियाँमा म बादलहरूमा कैद छु, केवल आशाहरू बोकी। म बादलहरूमा कैद छु, धमिला तस्बिरहरू बोकी। म बादलहरूमा कैद छु।